नमस्ते, 안녕하세요। म सुनिल महर्जन। कोरियन भाषा भर्खरै सिक्दै गरिराख्नु भएको साथीहरूको लागि आज मैले बेसिक ग्रामर इ र गा लिएर आएको छु। इ र गा यो चाहिँ नाउनसँग जोडिएर आएको हुन्छ भने यो चाहिँ कर्तामा यानि कि सब्जेक्टमा मात्रै लगाउनु पर्ने हुन्छ, जसको अर्थ चाहिँ ले लाग्छ भने कुनै कुनै सेन्टेन्समा यो ले नलाग्न पनि सक्छ। भन्न खोजेको नेपालीमा यसको कुनै अर्थ नहुन पनि सक्छ। जस्तै थोङसेङी हाङ्गुगे वायो, भाइ कोरियामा आउँछ। यसमा ले नलगाउँदा पनि नेपाली अर्थ पुरा हुन्छ। त्यस्तै गरी फुलखोगीगा मासिसयो, फुलखोगी मिठो छ। यसमा आज सिक्ने ग्रामर भनेको इ र खा, जसमा चाहिँ एउटामा इ लगाइएको छ भने एउटामा खा लगाइएको छ। अब कस्तो अवस्थामा इ को प्रयोग गर्ने, कस्तो अवस्थामा खाको प्रयोग गर्ने। जस्तै नाउनको अन्त्यमा फाच्छिम छ भने हामीले इ को प्रयोग गर्छौँ। जस्तो थोङसेङमा फाच्छिम छ, त्यही भएर यसमा इ जोडेर थोङसेङ इ हुन गएको छ। त्यस्तै गरी फाच्छिम नभएका शब्दहरूमा चाहिँ हामीले खाको प्रयोग गर्नुपर्ने हुन्छ। फुलखोगी यसको अन्तिममा कुनै पनि फाच्छिम छैन, त्यही भएर हामीले खा जोडेर फुलखोगीका हुन गएको छ। थोङसेङ जस्ता फाच्छिम भएका शब्दहरूमा चाहिँ इ को प्रयोग गर्छौँ भने चाहिँ फुलखोगी जस्ता फाच्छिम नभएका शब्दहरूमा चाहिँ हामीले खाको प्रयोग गर्छौँ। सरल भाषामा पढ्नुपर्दा फाच्छिम छ भने इ प्रयोग हुन्छ भने चाहिँ फाच्छिम छैन भने चाहिँ खाको प्रयोग हुन्छ। इ र गाको शिष्ट भाषा अथवा मर्यादित भाषा चाहिँ केश हुन जान्छ। भन्नु खोजेको आफूले मान गर्नुपर्ने व्यक्तिहरूमा चाहिँ इ र गाको सट्टामा चाहिँ केशको प्रयोग हुन्छ, फाच्छिम भए पनि नभए पनि। साजाङनिम, फुमोनिम, हाराबजी, हालमनी आदि यस्ता शब्दहरू आफूले सम्मान गर्नुपर्ने व्यक्तिहरूमा चाहिँ हामीले इ र गाको सट्टामा चाहिँ केशको प्रयोग गर्नुपर्ने हुन्छ। थोङसेङी कफिरुल मास्योमा कर्ता चेन्ज भएर साजाङनिम आयो भने चाहिँ हामीले केशको प्रयोग गर्नुपर्ने हुन्छ। साजाङनिम केश कफिरुल थुसेयो अथवा सङसेङनिम केश कफिरुल थुसेयो। भन्न खोजेको चाहिँ आफूले सम्मान गर्नुपर्ने व्यक्तिहरूलाई चाहिँ हामीले केश लगाउनु पर्ने हुन्छ, जसमा चाहिँ भाइले कफी खान्छ, साउजीले कफी खाइसिन्छ भन्ने अर्थ हुन जान्छ। हजुर खाली ठाउँ भरि हेरौँ। हराबजी दत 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 छुमुसिदा। इ खा र केशमा के लाग्छ त? हजुर सही एन्सर केश लाग्छ। हजुरबुबा सुत्नुहुन्छ। त्यस्तै गरी छाङमी कोत, यसमा इ र गामा के लाग्छ त? हजुर इ लाग्छ, जसको अर्थ हुन जान्छ गुलाबको फुल सुन्दर छ। हजुर त्यस्तै गरी अर्को उदाहरण हेरौँ। ओप्पा the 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 छुक्कुरुल हेयो, यसमा पनि गा लाग्छ। ओप्पागा छुक्कुरुल हेयो, दाईले फुटबल खेल्छ। हजुर आज हामीले सिकेको ग्रामर नाउनसँग जोडेर आउने इ र गा, जसले चाहिँ नेपाली अर्थले जनाउँछ भने चाहिँ कुनै बेला यसको अर्थ नलाग्न पनि सक्छ र यो कर्ता यानि कि सब्जेक्टसँग जोडेर आएको हुन्छ भने चाहिँ नाउनमा फाच्छिम छ भने चाहिँ हामी इ जोड्छौँ भने चाहिँ फाच्छिम छैन भने चाहिँ खा जोड्छौँ। त्यसै गरी इ र गाको शिष्ट भाषा चाहिँ केश हुन जान्छ। आशा छ आजको यो सानो भिडियोबाट तपाईँले इ र गाको व्याकरण सरल भाषाबाट बुझ्नुभयो होला। यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक र सेयर पनि गरिदिनु होला, केही कमेन्ट छ भने चाहिँ कमेन्ट पनि गरिदिनु होला। हस्त धन्यवाद। 감사합니다। 안녕히 계세요।